सिक्किम, सिक्किमीकरण अनि लेन्डुप दोर्जेको कुरा हामी नेपालीले धेरै सुन्दै आएको कथा मध्येमा यो एउटा पर्दछ। तर के हो त, किन हामीले उदाहरणको रूपमा सिक्किमीकरण र लेन्डुप दोर्जेलाई लिइरहन्छौँ? के छ यसको भित्री कुरा? आउनुहोस् आजको भिडियोमा त्यो विषयमा चर्चा गर्नेछौँ। 17औं शताब्दीमा फुन्तोक नामग्याल पहिलो राजा बनेर सिक्किमको स्थापना भएको थियो, जसको नाम रह्यो सिक्किम, जुन नाम लिम्बू भाषाको सुखिम अर्थात् नयाँ घरबाट आएको मानिन्छ। 1788देखि 92सम्म भएको गोर्खा अर्थात् नेपालसँगको पटक पटकको युद्धमा कमजोर बनेको सिक्किमलाई इस्ट इन्डिया कम्पनी सस्वार्थ केही सम्झौताहरू भए, जसअनुसार दार्जिलिङ लगायतका रमणीय क्षेत्र इस्ट इन्डिया कम्पनीलाई सुम्पने र बाँकी रहेको सिक्किम भने चोग्याल अर्थात् तत्कालीन राजावंशको नियन्त्रणमा नै रहने गरी सम्झौता भयो। इस्ट इन्डिया कम्पनी भारत छोडेर गए तापनि सिक्किमलाई नियन्त्रणमा लिने काम भने त्यसपछि भारतले गरिरह्यो। प्रत्यक्ष रूपमा वैदेशिक नीति बनाउने तथा व्यापार सम्झौताहरू लगायतका सम्पूर्ण कुराहरूमा नीति निर्माताको प्रमुख भूमिकामा भारत रहिरह्यो। सिक्किमका राजा चोग्याल आफ्ना जनताहरूप्रति कठोर रहेको आरोप लगाउँदै एकजना नेताको उदय हुन्छ, जसको नाम हो लेन्डुप दोर्जे। उनी भुटिया परिवारमा सन् 1904मा जन्मिएका थिए। शिक्षित, प्रभावशाली र भुटिया समुदायका प्रतिनिधि। राजतन्त्र निरङ्कुश भएको भनेर त्यसको विरुद्धमा उनले जनमत बटुल्न थाले, जसको लागि उनले सिक्किम प्रजामण्डल स्थापना गरे। सन् 1962मा सिक्किम राष्ट्रिय काङ्ग्रेसको स्थापना गरे, जसलाई भारतले पूर्ण रूपमा समर्थन गरेको थियो। 1962मा स्थापना गरेको सिक्किम राष्ट्रिय काङ्ग्रेसले 1974को निर्वाचनमा 32 सिटमध्ये 31 सिट जित हात पार्यो। त्यससँगै राजतन्त्रको विरुद्धमा जनमत रहेको प्रष्ट पार्यो र उनी बने जननिर्वाचित पहिलो प्रधानमन्त्री। उनको यो जितपछि राजा चोग्याल र उनीबीच दूरी बढ्दै गयो। जनभावना विपरीत कदम चालेको भनेर राजतन्त्र विरुद्ध आवाजहरू गुन्जन थाले। देशमा शान्ति भङ्ग भयो। यही अवसरलाई सदुपयोग गर्दै प्रवेश हुन्छ भारतीय सैनिकहरूको र त्रिपक्षीय सम्झौता हुन्छ राजा चोग्याल, प्रधानमन्त्री र भारतबीच, जुन सम्झौताले अलिअलि रहेको चोग्यालको अधिकार पनि खोसेर सम्पूर्ण आफ्नो हातमा पार्छ। 10 अप्रिल 1975मा भारतीय सेनाले सिक्किमको राजदरबार घेर्छ र राजालाई निशस्त्र बनाएर बन्दी बनाउँछ। 14 अप्रिलमा जनमत सङ्ग्रह हुन्छ। आधिकारिक नतिजा आउँछ 97% जनताले अर्थात् मतदाताले राजतन्त्र खारेज गरी भारतमा विलय हुने प्रस्ताव पास गरेको अर्थात् प्रस्तावलाई रोजेको नतिजा निस्किन्छ। यो सम्पूर्ण भारतीय हस्तक्षेपलाई प्रत्यक्ष रूपमा साथ र समर्थन गरेको आरोप लाग्छ लेन्डुप दोर्जेलाई। 16 मई भारतीय संसदले 26औं संशोधन गरी सिक्किम भारतको 22औं राज्य भएको घोषणा गर्दछ। भारतले सिक्किमलाई राज्यको रूपमा स्वीकार बन्यो अनि काजी लेन्डुप दोर्जे पहिलो जननिर्वाचित प्रधानमन्त्रीसँगै पहिलो मुख्यमन्त्री पनि बने। पहिलो चुनावमा 32 मध्ये 31 भोट प्राप्त गरेर प्रधानमन्त्री बनेका उनी दोस्रो कार्यकाल भने भारतीय कृपाले मुख्यमन्त्री बनेका थिए। त्यसपछिको चुनावमा भने उनको राजनैतिक पार्टी पूर्ण रूपमा विलय जस्तै भयो अनि उनी राजनीतिबाट टाढा भए। चर्चामा आउने गर्दछ, कहिलेकाहीँ उनले भनेका थिए रे, मलाई भारतले प्रयोग गर्यो र छोड्यो। सायद हुन सक्छ उनको सत्ता प्राप्तिको लालसा छिटो नै समाप्त गरिदियो। इन्दिरा गान्धीलाई महारानी साहेबा भनेर सम्बोधन गर्ने उनले पछि इन्दिरा गान्धीसँग भेट्न जाँदाखेरि देश बेचुवालाई भेट्दिन भनेर भेट्न इन्कार गरेको कथा पनि कतै कतै सुन्नमा आउँछ। योबाट प्रष्ट हुन्छ इन्दिरा गान्धीको एउटा स्वार्थ थियो सिक्किमलाई आफ्नो बनाउने। यससँगै विलय भएको सिक्किमले के पायो के गुमायो भन्ने कुरा अहिले पनि अध्ययनको विषय बनेको छ। भारतको राज्य बनेसँगै उसमा भएको आर्थिक विकास पनि एउटा बाटोबाट हेरिन्छ भने अर्को तर्फबाट आफ्नो मौलिकता हराएको एउटा निरीह राज्य जस्तो पनि कुन तरिकाले हेर्ने, फरक फरक नजरले हेर्ने गरेको पाइन्छ। यो एउटा प्रतिनिधि कथा हो। यो नेपालमा बढी उदाहरणको रूपमा लिनुको कारण हाम्रो देशमा पनि राजतन्त्र थियो र राजतन्त्र निरङ्कुश भएको भनेर आन्दोलन भयो, राजतन्त्र हटाइयो। पछि भारतले सिक्किमलाई आफ्नो बनाइसकेपछि एक कार्यकाल मुख्यमन्त्री भएर राजनीतिबाट टाढा भएका लेन्डुप दोर्जे लोकतन्त्रका पिता तथा देश बेच्ने खलनायक दुवै तरिकाबाट चित्रित हुने गरेका छन्। लेन्डुप दोर्जेको जीवन तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ र यस्तै अन्य फरक विषय फरक प्रसङ्ग लिएर आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको पल शुभ रहोस्।